रवि लामिछानेको भाउजू बिनु कोइराला हुनुहुन्छ। यति बेला देवर भारत जानुभएको छ। भारत भ्रमण कस्तो रह्यो अर्थात् पारिवारिक विषयमा केन्द्रित रहनेछौँ। नमस्कार भाउजू, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला हजुरको देवर भारत जानुभएको छ, के कोसेली लिएर आउँदै हुनुहुन्छ?
हजुर, कोसेली पक्कै पनि देशको लागि नै लिएर आउनुहुन्छ। देशमा जुन यो अहिले हल्ला भन्दा पनि आन्दोलन र आन्दोलन गरिरहेछन्, के के अनेक थरी आन्दोलन गरिरहेछ, त्यसको निकास खोजेर चाहिँ पक्कै पनि रविजी आउँदै हुनुहुन्छ।
अन्य प्रधानमन्त्रीहरू अर्थात् राष्ट्रपति प्रधानमन्त्री जो जो जान्छन् विदेश भ्रमण जाँदाखेरि आफ्नो परिवार लाने चलन थियो। तपाईँ त योचोटि देवरसँग जानु भएन, छुट्नु भएछ नि।
मैले कस्तो भने पहिला देउरानीलाई नै पठाउने ऊ गरेँ, कोसिस गरेँ, भाउजू त जाउँला जहिले जाँदा नि हुन्छ, किनभने देउरानीले धेरै सङ्घर्ष गरेकी छन्। जब रवि लामिछाने जेल पर्दा उनलाई त्यो पीडा, त्यो श्रीमानसँग छुट्टिनु परेको पीडाले गर्दा अहिले उनी गएकी नै ठिक छन्।
भनेपछि हिजोको छटपटी आज प्यास मेटिरहनु भएको छ।
एकदमै त्यो त गर्नै पर्यो।
अब अन्य प्रधानमन्त्रीहरू जाँदा, अन्य पार्टीका विशिष्ट व्यक्तिहरू जाँदाखेरि भारतले सम्मान त्यति ठुलो गरेको देखिएन। जङ्गबहादुर राणा पछिको सबैभन्दा उत्कृष्ट नै अहिले रवि लामिछानेलाई भारतले सम्मान गर्यो भन्ने चर्चा छ।
हजुर, जङ्गबहादुर भन्दा पनि महेन्द्र राजा जाँदा जति स्वागत भएको थियो त्यति नै स्वागत अहिले हाम्रो रवि लामिछाने सभापति, रासोपाको सभापति जाँदा त्यति नै स्वागत पाएको थियो।
साँच्चै हो यो?
धेरै नै खुसी भएको छु, किनभने हाम्रो नेपालको एकजना व्यक्तिलाई त्यति स्वागत भारतले गर्नु भने यो सानतिनो पैसा कुरा होइन। त्योभन्दा पनि हेर्नुहोस्, प्रधानमन्त्रीहरू जाँदा दुई चारवटा नर्तकी नचाहेर स्वागत गर्थ्यो हाम्रो देशका नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई। र रवि एउटा पार्टीको सभापति मात्रै हो, न प्रधानमन्त्री हो, न राष्ट्रपति हो, न कुनै पदमा भएको मान्छे। एउटा रासोपाको सभापति जाँदा भारतले त्यत्रो गरेको सम्मान देखेर त वाउ नै लाग्यो। र रविजीको कतिसम्म क्रेज रहेछ त, नेपालमा मात्र होइन भारतमा पनि कति क्रेज रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भयो। अर्को कुरा म तपाईँलाई के प्रश्न गर्न चाहने, नरेन्द्र मोदीजीले त भेट्नुभयो, आजसम्म भारतको गृहमन्त्रीले कुनै पनि प्रधानमन्त्रीदेखि कुनै पनि मन्त्रीहरूलाई भेटेका थिएनन्, तर हाम्रो रवि लामिछानेजीलाई भेट दिनुभयो उहाँले। र उहाँहरूले पारस्परिक देशको उसको लिपुले कालापानीदेखि लिएर हरेक कुराहरू त्यहाँ हुन्छ, तैपनि 8 बुँदे लिएर जानु भएको छ, 8 बुँदाको कुरा गर्नु भएको छ। पक्कै पनि सकारात्मक भएर रवि लामिछानेलाई सन्तुष्टि बनाएर भारतले पठाउँछ भन्ने विश्वास छ हामीलाई।
अहिलेको सरकारलाई लाग्ने आरोप गरे भनेको विशेष गरी ड्रेसअपमा अर्थात् राष्ट्रिय पोसाक लगाएन भन्ने व्यापक आलोचना थियो। प्रधानमन्त्रीसँग भेट्दाखेरि त रवि लामिछानेले शिरदेखि पाउसम्म राष्ट्रिय पोसाक झल्किने ड्रेस लगाएर जानुभएको दौरा सुरुवाल टोपी देखियो, अन्यमा चाहिँ देखिएन।
हजुर हजुर,
के हो यो राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै?
हेर्नुहोस्, ड्रेसै लगाएर गएका होइन नि त पहिला प्रधानमन्त्रीहरू, दौरा सुरुवालै लगाएर गएका हुन् नि त। जब भेट्ने बेला भयो अनि उहाँहरू प्लेनबाट ओर्लिन नपाई यहाँ देखाउटी रूपमा सलामी खाउन्जेल दौरा सुरुवाल लाउँथे, प्लेनमा बसुन्जेल दौरा सुरुवाल ओर्लिन नपाई सुट लाएर हिँड्थे। तर ठिक छ, लुगामा केही होइन, देशमा भएको कुराहरूलाई पोख्ने र देशमा भएको समस्याहरू समाधान गर्ने हो। लुगामा बसेर हामी सधैँ लुगा नै केलाएर बस्ने हो, यो लुगा लाएर नाङ्गै गएका छैनन्, पुरा छोपेर गएका छन् मानिस। यस्ता झिना मसिना कुराहरूमा अझ पनि अल्झिरहने हामी पहिलाकै 21औं शताब्दीको कुरा गर्छौँ अनि लुगाको कुरा गर्छौँ बिचमा आएर, त्यो पनि एउटा सुनौलो होला त। कुरा गर्ने बेला 21औं शताब्दीको हामी यति परिवर्तन भएको मान्छे, हामी पहिलाको युगको होइन 21औं शताब्दीको भन्छौँ, अनि दौरा सुरुवाल लाएन रे। दौरा सुरुवाल लाउनु पर्ने ठाउँ मोदीजीलाई भेट्दा शिष्टाचार भेटघाटको क्रममा लाउनु भयो त।
बालेन्द्र शाह जानुपर्ने भारत भ्रमण, तर रवि लामिछाने जानुभयो, यो कुन खेल खेलिरहेको छ?
कुनै पनि खेल होइन। बालेनजीले पहिले पनि चुनावको बेलामा नै भन्नुभएको थियो, म कुनै पनि देशको भ्रमण गर्दिनँ, कुनै पनि रिबन काट्न जान्न, कुनै पनि भेला समूहमा गएर म भाषण गर्दिनँ, उहाँले पहिले भन्नुभएको थियो। र बालेनजीलाई निमन्त्रणा आएको थियो, बालेनजीले कार्य व्यवस्थाको कारणले, काम व्यवस्थाको कारणले गर्दा जान नसक्नु भएर सभापति जानु हो। यसमा खुल्दुली गर्नुपर्ने, अब सन्धि गर्न गए, बेच्न गए, झोलीहरू नेताका 36 वर्ष लुटुन्जेल उनीहरूका बाउहरूले बुढी गण्डकीदेखि काली गण्डकीदेखि सबै बेच्दा कुनै ऊ भएन, विरोध भएन। अहिले रवि लामिछाने जान नपाई देश बेच्न गए, ठुक्क नालायकहरू। अलिकति सम्मान लिएर त बोल्न सिक्नुपर्छ।
तर अब बालेन्द्र शाहलाई निकालेर रवि लामिछाने आउनको लागि भारत भ्रमण गरे र भारतका विभिन्न भिआइपी र विशिष्ट व्यक्तिहरूसँग भेटघाट अगाडि बढायो भन्ने आरोप लागेको।
एकदम नै गलत हो यो। रवि लामिछाने भन्नु नि बालेन हो, बालेन भन्नु नि रवि लामिछाने हो। यसमा कुनै पनि पहिलाका प्रधानमन्त्री हुनको लागि लम्पसार परेर मोदीजी हामीलाई प्रधानमन्त्री बनाइदियो भन्न जाने होइन नि त रासोपा। बालेन भनेकै रवि हुन्। रवि बालेनले 5 वर्ष देश ढुक्क भएर चलाउँछन्, ढुक्क हुनुहोस्। रविलाई प्रधानमन्त्री चाहिएको होइन, उनले कुनै पदको दाबी नै गर्दैनन्। त्यागी नेता, कति महान नेता, विद्वान नेता रहेछन् भन्ने त बालेनलाई प्रधानमन्त्री बनाउँदै देख्नु भने रासोपाको सभापति प्रधानमन्त्री बनाऊ भन्ने नसक्ने थिए। बिटिआईको सरकार आएको थियो, पक्कै पनि बन्न सक्थे होलान्।
तर जनतामा बाचा गरेको होइन र रवि लामिछानेले चुनाव जानु अगाडि।
हो, बाचा पुरा गर्छन् रविले भन्ने कुरा त यथार्थ तपाईँहरूले अहिले पनि देख्नु भएको छ। र बाचा पुरा 5 वर्षको लागि बालेन हो। रविजीले एउटा उसमा पनि भन्नुभएको थियो, आमा नरौ बालेनले देश बनाउँछ भन्ने एउटा तपाईँको भाइरल भएको छ यो कुरा। पक्कै पनि बालेनले देश बनाउँछन्, त्यसमा हात साथ हामी 3 करोड जनताले दिएका छौँ र रासोपाले दिएका छ।
हिजोसम्म आलो काँचो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले परिपक्व पार्टी बनेको हो।
हेर्नुहोस्, एकदम नै बुद्धिजीवी र परिपक्व रहेछ, नदेखाउने रहेछ। हामी भर्खरको बच्चा छौँ जस्तो बेहोरा देखाउनुहुन्छ, तर भित्रभित्र नि उहाँहरू जस्तो महान चाहिँ मैले कोही पनि देखिनँ। यसको उदाहरण बालेनजीले अस्ति देखाइदिनु भयो। उहाँले अरू प्रधानमन्त्रीहरूले 3 दिन अगाडि कुन कुन क्वेसन सोध्ने भनेर लेखेर लगाएर त्यो कण्ठ पारेर एउटा पेपर हेरेर त्यसको एन्सर दिन्थे। हाम्रो बालेनजी खुल्ला दिलले जानुभयो, ल प्रश्न सोध्नुहोस् म एन्सर दिन्छु भनेर एन्सर दिएर आउनुभयो। यसमा हेर्नुहोस् यति फरक छ अहिलेको नेता र पुरानो। 8 कक्षा पढेको प्रधानमन्त्री र इन्जिनियर पास भएको प्रधानमन्त्रीमा त्यसरी फरक देखिन्छ।
तर बालेन्द्र शाहको संसदमा दिएको त्यो जुन जवाफ छ नि, आफ्नो गतिलो प्रतिपक्ष हर्क सम्पाङ नभएको बेला गयो भनेर आरोपले त्यति बेला घेरिरहेको छ कि।
हजुर, अब हर्क सम्पाङ छन् कि छैनन् बालेनलाई थाहा हुन्छ र बालेनजी जानुभयो, उहाँहरूको दुर्भाग्य नि, बालेनलाई हेर्न पाएदेखि उहाँहरू मोक्ष पाउँछु जस्तो गर्नुभएको थियो। बालेनजी न के अरे हर्कजी नभएको बेलामा बालेन पुग्नुभयो, त्यो त उहाँहरूको दुर्भाग्य। म त त्यो भन्छु, उहाँलाई हेर्न मन लागेदेखि 2 मिनटको बाटो छ, बालेनजीलाई भेट्नु गयो हुन्छ।
रवि लामिछानेलाई एयरपोर्टबाट जाँदै गर्दाखेरि अहिले बालेन्द्र शाहले बोलेको विषयलाई प्रश्न दिनुहोस् भन्दा म भारतबाट फर्केर आउँछु त्यसपछि मात्र जवाफ दिन्छु भन्नुभयो।
हजुर
यो भनाइको तात्पर्य के हो? उहाँ गएर उहाँले आफूले केही प्रस्ताव राख्ने, त्यसअनुसार मिले बालेनको पक्षमा नत्र आफ्नै पक्षमा जवाफ दिने हो जनतालाई।
हजुर, एकदम नै गलत हो। मिडियासँग कुरा गरेपछि 10वटा क्वेसन हुन्छ, 10वटा एन्सर हुन्छ। किनभने भारतको भ्रमण आएको छ, पक्कै पनि पहिलाका नेताहरूले जस्तो देश बेच्न जान लाग्यो, खोला नाला बेच्न जान लाग्यो भन्ने हरेक क्वेसन एन्सर हुन्छ। त्यो गर्नुभन्दा मौन बस्न बेटर भनेर जानुभयो रविजी। पक्कै पनि त्यो कुरालाई लिएर, सीमाको कुराको लिएर पक्कै पनि उहाँले प्रस्ताव राख्नुहुन्छ, त्यहाँबाट सहमति अवश्य हुन्छ। किनभने छिमेकी राष्ट्र मर्दा पर्दा जे गर्दा नि आवश्यक पर्छ। त्यसैले गर्दा भारतको सरकारलाई पनि नेपाल नै चाहिन्छ, नेपालीहरूलाई नै भारतको सरकार चाहिन्छ। किनभने छिमेकी मर्दा पर्दा लागे चाहिने भने छिमेकी नै हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले बेच्ने के बाँकी छ र अन्य पार्टीले पहिला
राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म के बेचे देख्नुभयो तपाईँले? बेच्न बाँकी छ भन्नुहुन्छ।
होइन,
तपाईँका नेताहरूले बेचेका 36 वर्ष देख्नु भएन, अब अहिले राष्ट्रपाले के बेचे देख्नुभयो? आजसम्म के बेचेको देख्नु भएको छ?
अनि सिमानाको विवाद ल्याइदिएको होइन अहिले
सिमानाको विवाद के अरे बालेन शाहले ल्याइदिया हो यो सिमानाको विवाद? उहाँले त रोस्टमबाट के भन्नुभएको?
रोस्टमबाट भन्नुभएको होइन, भारतको सिमाना।
तपाईँहरू अलिकति कमन सेन्स लाउनुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। के भन्नुभयो? हाम्रो नेपाल तपाईँहरूले मिच्नु भएको रहेछ भने पनि हामी टेबुल टक गरौँ, हामीले तपाईँको मिचेको रहेछौँ भने पनि हामी टेबुल टक गरौँ। टेबुल टक गरेर त्योभन्दा पनि पहिला तपाईँहरूलाई इङ्ल्यान्डले छोडेर जाँदा कुन कुन छोडेर गएको छ र नेपालको कुन कुन हो, इङ्ल्यान्डलाई पनि राखेर हामी वार्ता गरौँ, इङ्ल्यान्डलाई चाइनालाई राखेर वार्ता गरौँ। त्यसपछि हाम्रो नेपालको रहेछ भने हामी लिन्छौँ, भारतको रहेछ भने हामी दिन्छौँ, हामीले मिचेका रहेछौँ भने भनेर उहाँले चाहिँ के भने, तपाईँलाई एउटा उदाहरण म भन्छु, के भने तपाईँलाई मैले I love you sir भन्यो भने पो तपाईँले I love you too ma'am भन्नुहुन्छ त। तपाईँले तैँले के सोधे प्रश्न भन्यो भने तँ यो तँलाई किन सोध्ने मैले भने तपाईँ धम्किनुहुन्न। यो कुटनीति कुरा हो, यो बुझ्नेलाई महान छ, नबुझ्नेलाई खुर्पा भिड्यो, खुर्पा भिडहरू कराइरहेछन् अहिले।
भनेपछि बालेन्द्र शाहले घुमाई घुमाई फसाए त्यसो भए मोदीलाई।
एकदम नै हो, त्यो दिमाग भने कमन सेन्स लाउने सक्नेले यसरी बुझ्छन्, लाउने नसक्ने झारपातहरूलाई अहिलेसम्म थाहा छैन। खोला नाला आफ्नो नेताले बेचे, त्यसै गरी बालेनले पनि बेच्न आँट्यो। बालेन बेच्ने होइन नि, पैसा कमाउन बालेन आएका होइनन् नि। बालेन त हुने खाने मान्छे हो, पैसा कमाउने होइन, देश कमाउन आएका हुन्, देश बचाउन आएका हुन्। त्यसैले गर्दा नि सोच्ने शक्ति अलिकति राखेर सामाजिक सञ्जालमा भुक्ने गरौँ।
नरेन्द्र मोदी जस्ता प्रभावशाली व्यक्तिलाई बालेन्द्र शाहले फनफनी के घुमाउन सक्लान् त?
हेर्नुहोस्, के अरे हात्तीलाई भुसुनाले पनि कति दुःख दिन्छ, कमिलाले, एउटा कमिलाले पछार्छ भन्ने कुरा तपाईँलाई थाहा छ छैन?
थाहा छ।
एउटा हात्तीलाई कमिलाले पछार्न सक्छ भने हाम्रो बालेनजी 35 वर्ष युवा ठिटो, त्यस पनि जोस जाँगर देशको लागि आएको युवा नेता हो। त्यसैले गर्दा जे पनि हुन सक्छ। बालेनजीले गर्न नसक्ने यस्ता कुरा, पचाउन नसक्ने कुरा पक्कै पनि बोल्दैन थियो। प्रमाण बिना नि र गर्न नसक्ने कुरा बालेनले बोल्दैन भन्ने कुरा त ढुक्क भएर दुई तिहाईको सरकार दियो नि हामीले।
यदि प्रमाण थियो भने प्रतिपक्षले रोइलो गरिरहेको बेला जवाफ किन दिनुभयो?
हरेक कुराको जवाफ दिनुपर्छ भन्ने छैन। मौनता नै सबभन्दा ठुलो औषधि हो। काम गरेर देखाउने, जवाफ दिएर होइन नि त। पहिला केपी शर्मा ओलीले जवाफ दिएर उखान टुक्का हानेकै भरमा देश चलाएका होइनन्। बालेनजीले काम गरेर देश चलाउँछन्, उखान टुक्का हानेर र कसैको जवाफ दिन पर्छ भन्ने पनि छैन, आवश्यक पर्छ भन्ने पनि म चाहिँ देख्दिनँ।
अब केपी शर्मा ओलीले अहिले भनेको छ यो सरकारले बनाएको कुनै पनि आयोगमा मान्दिन र सम्पत्ति शुद्धिकरणदेखि विभिन्न खालका मुद्दाको आयोगको कुरा म जवाफ दिन्न, बरु सक्छ भने मेरो जलेको घरको खरानी लिएर जाऊ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ।
उहाँले दिने नदिने त यो त कानुनको कुरा हो नि।
यो भनाइ
उहाँले म दिन्न गर्दिनँ भनेर पाइन्छ र कानुनभन्दा माथि कोही छ र? त्यस्तो दम्ब घमण्ड सिद्धियो। अब त बालेन सरकार हो, 3 करोड जनताको सरकार हो यो। तपाईँले यो गर्दिनँ ऊ गर्दिनँ भन्नु त अब त सम्झिने मात्रै हो। मैले अघि नै भनेको थिएँ, बुढो भइसक्नुभयो, विश्राम लिएर बस्नुहोस्, त्यसमै कल्याण छ तपाईँको।
के यो अहिले उहाँको छटपट्टि फेरि बालेन्द्र शाहले पक्राउको तयारी गरेपछिको छटपट्टि हो?
पक्कै पनि त्यो हुनसक्छ। बालेनले छोड्दैन हामीलाई, किनभने मेयर हुँदादेखि नै उहाँहरूको टक्कर ठुलो परेको हो। सुन्धाराको पार्किङको विषयदेखि लिएर सिस्नोलको फोहोर मैलाको व्यवस्थापन शुद्ध लिएर, यो कारणले गर्दा बालेन र केपी शर्मा ओलीको टक्कर त पहिलेदेखि परेको। अब हामीलाई प्रधानमन्त्री भइसकेपछि छोड्दैन भन्दा पनि हामीले गरेको गल्तीमा अब हामीलाई छोड्नेवाला छैन, हाम्रो दम्बले केही गर्दैन भन्ने डर पनि होला एउटा।
अघिल्लो सरकारलाई सडकबाटै ढालेको भुल्नु भयो कि प्रधानमन्त्री बालेन्द्र शाहले अहिले सडकमा दिनौँ जस्तो आन्दोलन भइरहेको छ, यो अलिकति पनि डगमगाएको जस्तो त देखिन्न, तर असर त गर्ला नि, फेरि हिजो आफूले ढालेको जस्तो आफूलाई नढाल्ला भन्न सकिन्छ।
हजुर हेर्नुहोस्, त्यो बेला 3 करोड जनताले पहिलाको नेतृत्व ढाल्न खोजेका थिए। अहिले दुई चारजना झारपात झोले झाम्टे मासु भातमा बिक्नेहरूले रोइलो गरेर केही हुँदैन, उनीहरूले त अब रोजगारी छैन। पहिला आफ्नो नेताहरूले बेचेर कल कारखानादेखि खोला नाला बेचेर खाइसके, केही काम छैन। अनि त्यही दुई चार पैसा त्यही नेताहरूले दिन्छन्, ल तिमीहरू यति खाऊ, यसरी आन्दोलन गर, हाम्रो पक्षमा बोल भनेर भन्छन्, अनि बोल्न आएका हुन्। खानालाई पेटको सवालको लागि आन्दोलन आएका हुन्, अरू केही पनि। अझ म त के भन्छु भने बालेन सरकार यस्तालाई लट्ठी लट्ठीले हात मेरो खेत सरकार, जसले देशको राम्रो काम गर्छन् भन्ने आएको सरकारलाई नै विरोध गर्छन् भने यिनीहरू केही काम छैन।
अब बालेन्द्र शाहको सरकारले अब आन्दोलन गर्ने सबैलाई लट्ठी बजाउनु पर्यो।
लट्ठी बजाएर धपाउनु पर्छ, किनभने राम्रो काम गर्नेलाई पो हातमा हात र साथमा साथ लिएर जाने हो त। जब रोइलो मात्र गर्ने, हरेक कामको विरोध मात्र गर्ने, राम्रो काम गर्न लागेको त ए राम्रो काम गर्न लाग्छ भनेर प्रोत्साहन पो गर्ने हो त, विरोधै मात्र गर्ने हो र?
होइन, सरकारले लट्ठी कहाँनिर बजाउने हो? सिमानामा आएको एसएसबीलाई चुइक्क नबोल्ने, नेपाली नागरिकलाई दुःख दिएको छ रे। बालेन्द्र शाहको अभिव्यक्तिपछि अहिले सिमानामा भारतीय सेना आउन थालेको छ रे, त्यहाँ चुइक्क नबोल्ने, लट्ठी नचलाउने।
हेर्नुहोस्, तपाईँले रेको कुरा गर्नुभयो, काहीँ प्रमाण आएको छ छैन नि। कुनै पनि यस्तो फोटो हेर्नुहोस्, फोटो खिच्न त कसले खिचिदिन्छ?
होइन, फोटो आइसकेको छ।
यहाँ एआईको जमाना छ, शेरबहादुर देउबाको घरमा त्यो बिना कति करोड पैसा जल्दा त एआई भन्ने भनेपछि यहाँ एआईबाट नेपाली जनतालाई झुक्क्याउनलाई, बालेन सरकारलाई गिराउनलाई जे पनि गरिदिन्छन्।
सिमानामा पाएको नेपाली नागरिकले पाएको दुःख एआई हो।
नेपालीले दुःख पाए भने पक्कै पनि नेपालीले बालेन सरकारसम्म आइपुग्छ, त्यसको समाधान बालेन सरकारले अवश्य दिन्छ। कुनै पनि नेपालीहरू रुन आएका होइनन् बालेन सरकार, नेपालीहरूको आँसु पुस्न र नेपाल बचाउन आएका हुन्।
होइन, बालेन्द्र शाहले यदि साँच्चीकै लट्ठी बजाएर नेपाली जनताले आफ्नो अधिकार र हक अधिकार माग्दै गर्दा बजाउने हो भने सिमानाका नागरिकलाई किन सहायता दिँदैन?
सहायता पक्कै पनि दिन्छन्। यहाँ माइतीघरमा रोइलो गर्ने ठाउँ होइन नि त, माइतीघर काठमाडौँको मुटुमा गएर सधैँ रोइलो गर्ने हो। नेपाली जनतालाई हिँड्नलाई मुस्किल भइसकेको छ, रोइलो गरेका छन्, ट्राफिक जाम त्यतिकै भइरहेछ, मान्छेलाई अफिस आउनु जाने त्यतिकै प्रब्लम भइरहेछ। कोही पेटीकोट लाएर बसेका छन्, कसैले बलात्कार गर्यो भनेका छन्, कसैले हर्कजीले यसो गर्यो भने के रोइलो त्यो? म त अचम्म लाग्छ बा, देश उन्नति प्रगतितिर लाग्नलाई हातमा हात र साथमा साथ काम गरेर खाउ न।
के आन्दोलनमा आएको होला?
होइन, अघिल्लो सरकारले सरकारको पालोमा माइती घरमा गरेको आन्दोलन चाहिँ हक अधिकार मागेको, अहिलेको
एकदम नै गलत, एकदम नै गलत। तपाईँले गलत प्रश्न गर्नुहुन्छ। जब राम्रोको लागि हामी आन्दोलनमा गएका छौँ भने हामी साथ दिन्छौँ, उहाँहरूले पनि राम्रोको लागि आन्दोलनमा गयो भने हामी साथ दिन्छौँ नि, किनभने देशको लागि हो भने दिनुपर्छ साथ। आन्दोलनबाट परिवर्तन ल्याउने हो, हामी दिन्छौँ। तर बिना काममा हरेक दिन आन्दोलन गर्नु पनि त गैर जिम्मेवारी हो नि।
होइन, यो बालेन्द्र शाहको अभिव्यक्तिप्रति त माइती घर यति धेरै सक्रिय भएर लागि परेको देख्न सकिन्छ कि सामाजिक सञ्जालमा अधिकांश भिडियो माइती घरको छ। बालेन्द्र शाहले सीमा विवादको विषयलाई यतिसरी छाताछुलो बनाइदिनु भयो।
हो त्यो जब मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, जो बुझ्दैन, जसले कमन सेन्स लाउँदैन त्यो मान्छे आएर उफ्रिन आएका हुन्। मैले भने नेताहरूले जाऊ है, यो विवाद चर्काएर चर्काइहाल्नुपर्छ, हामी कतै हाबी हुन पाउँछौँ कि भन्ने खेल खेल्न खोजे हो। उहाँहरू त्यही खेलमा लै लै लागेर आउनु भएको छ, अरू केही पनि छैन।
रवि लामिछाने भारत जानुको अघिल्लो दिन बालेन्द्र शाहले दिनुभएको अभिव्यक्ति रवि लामिछानेको लागि बाटो खनिदिएको हो कि तगारो हालिदिएको?
बाटो खन्ड्यानी होइन, तगारो हालिदियानी होइन, जे छ स्मुथ तरिकाले बग्रियो। रविको लागि भनेर बालीले बोलिएका होइनन्, जे हो यथार्थ बोलेका हुन्। यथार्थ कुरालाई स्वीकार्न हामीले सिक्नुपर्छ। मैले अघि नै यसको उदाहरण दिएँ, बारम्बार यो उदाहरण दिन चाहन्न म। बालेनजीले घुमाउरो तरिकाले टेबल टक गर्नलाई यो कुरा बोलेका भन्ने कुरा बुझ्नेले बुझ्नुहोस्, नबुझ्नेले आन्दोलन गरोस्, केही बाल हुँदैन।
तपाईँले यसरी बुझ्नु भएको कुरा के प्रतिपक्षले बुझेको छैन?
बुझेर बुझ पठाउनु भयो उहाँहरूले, टेबल ठटाउन भनेरै उहाँहरू प्रतिपक्षमा आएको जस्तो गर्नुभएको छ, टिका लगाएर आउनु भएको छ। अनि सांसदको टाउकोमा जानुभएको छ, एउटा लेडिज मान्छेको जहाँ पाए त्यही छोइरहेछन् सांसदहरूले, लाजको पसार्नु के अचम्म त्यो। अनि एकजना नेता उहाँ पौडी खेले जस्तो गर्मी महिना लागेर उहाँले समुद्रै देख्नु भएको छ संसद भवनभित्र, अर्काको टाउको त समुद्र देख्नु भएको छ, उहाँ पौडी खेलिरहनु भएको थियो।
मानव साग
हेर्नुहोस्, यो संसदभित्र बाँदरको उ गर्नु पर्यो अरे उहाँहरूले, व्यवस्थापन गर्नु पहिला संसदभित्र भएको बाँदर प्रविधिको व्यवस्था गर्नु पर्यो। म चाहिँ सरकारलाई नै यही भन्छु,
भनेपछि बाँदर बाँदर भन्दा भन्दै उहाँहरूमा त्यही बाँदर प्रवृत्ति हाबी भयो।
आफूले त्यही गर्नु। उहाँहरूले बाँदरको कुरा गर्नुभएको थियो, उहाँहरूमै त्यो चढ्यो जस्तो छ क्या, देउता चढ्ने भन्छ नि हामी, देउता चढेर काम छ नि, त्यस्तै उहाँहरूलाई बाँदर प्रविधि चढे जस्तो छ।
तर ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
अवश्य पनि म त भन्छु दुई तिहाईको सरकार छ, दम्ब देखाएको भन्छ, दम्ब देखाएर निलम्बन गर्ने सरकार
अब जनताको मत जितेर आएको व्यक्तिलाई फेरि यो सरकारले, दुई तिहाईको सरकारले दम्ब देखाएर निलम्बन गर्नु मिल्छ?
किन नमिल्ने? कानुनमा लेखेको छ भने निलम्बन गर्न नि मिल्छ र त्यहाँबाट हटाइदिन नि मिल्छ, नमिल्ने छ। कुनै पनि सभामुखमाथि हातपात गरेर माइक खोसेर टेबल अचेर मेच उचालेर हान्न खोज्नेलाई राख्न पाइँदैन, निलम्बनै गरेर सरकार कडा भन्दा कडा सजाय दे।
तर उहाँहरूले त भन्नुहुन्छ हामीले कसैमाथि आक्रमण गर्न खोजेकै होइन।
आक्रमण गर्न खोजेको होइन त के गर्नुभएको त? उहाँ माथि केटा मान्छेको टाउकोमा चढेर उहाँको हिपमा यसरी पुस गरेर केटा मान्छेहरूले पठाइरहनु भएको थियो त के गर्नुभएको थियो? उहाँहरू के स्विमिङ खेल्नु भयो या टाउकोमा नाच्ने चलन छ उहाँहरूको? कहाँको कुनै पर्व थियो र त्यहाँ त्यो पर्व मनाउनु भयो?
यो अहिलेको उहाँहरूको क्रान्तिकारी भन्न मिल्छ? सदनभित्र क्रान्ति गरेको हो यो।
हाँसो लाग्छ है, कुन परिस्थितिबाट आउनुभएको, कुन समुदायबाट आउनुभएको र कुन संस्कार लिएर आउनुभएको। उहाँहरूले आफ्नो संस्कार देखाउनु भएको छ। एमाले झगडै गर्नुपर्छ, टेबुलै ठटाउनुपर्छ भनेर टिका लाएर आएको भन्ने उहाँहरूले पुष्टि गर्नुभएको थियो। अलिकति बाँची कुचेको सुवाङ नेङमाङ जस्ता एमालेका नेताहरूलाई कति लाजको मर्नु भयो होला कि म एमालेमा छु भन्ने।
तर एमाले सुवाङ जस्ता व्यक्तिलाई अहिलेसम्म स्वीकार्न तयारै छैन।
तयार छैन। जो राम्रो व्यक्ति छ त्यसलाई स्वीकार्दै स्वीकार न, जब कराउने, टेबल ठटाउने, केटा मान्छेको टाउकोमा चढ्नेलाई पो उहाँहरूले टिका लाएर दान स्वरूप पठाउनुहुन्छ त।
रवि लामिछानेमा केपी शर्मा ओलीकै सम्भवतः भूत भनौँ, अर्थात् त्यो प्रविधि चढेको रहेछ। भारतबाट नेपाल रेल ल्याउने कुरा गरिरहेको छ, तसर्थ त्यसको विरोध भने हर्क साम्पाङले गर्नुभएको रहेछ। भनिएको छ भारतको रेल नेपाल ल्याउने रविको प्रस्तावमा हाम्रो अस्वीकार छ भनेर भन्नुभएको छ र विरोध छ भन्नु।
उहाँले बुझ्न गल्ती सुन्नुभयो कि के बुझेर हुन्छ, स्ट्याटस त त्यसै लेख्नुहुन्छ उहाँले। भारतको रेल लिएर आएर यहाँ चलाउने भने होइन नि त। सम्बन्ध जोड्ने भारतको र नेपालको रेल आदान प्रदान भनेको यहाँबाट हामी रेल चढेर भारत जान पनि सक्छौँ, भारतबाट नेपाल आउन पनि सकिन्छ भनेर भन्न खोजेको हो। उहाँले भारतको रेल लिएर आएर नेपाललाई चलाउने भन्ने बुझ्नुभयो होला। अलिकति सोच्न सक्ने दिमाग राख्नुहोस्,
होइन, उहाँहरू बाहिर झगडा गरे नै भित्र मिल्नुहुन्छ भन्ने कुरा आम जनतालाई थाहा थियो।
थाहा छ।
तर संस्कृति पार्टीले हिजोको दिनमा पनि तिम्रा प्रधानमन्त्री भनेर सम्बोधन गर्नुभयो, अहिले रवि भनेर सम्बोधन गरिराख्नु भएको छ।
हजुर
के हो यो हर्क साम्पाङ अर्थात् संस्कृति पार्टीमा सम्बोधन भन्ने विषयलाई त्यति प्राथमिक?
हेर्नुहोस्, अलिकति उहाँले नैतिकता नै सिक्नु भएको रहेछ। सबभन्दा पहिला सभा जब सांसद बनेपछि के बोल्नुपर्छ र के गर्नुपर्छ भन्ने नैतिकता, अरूलाई नैतिकताको पाठ सिकाउनुहुन्छ, आफूमा त्यो नैतिकता छैन। अर्कालाई सम्मान गर्यो भने आफूले सम्मान पाइन्छ भन्ने बिर्सिनु भएछ। र अर्को कुरा हेर्नुहोस्, जब सम्बन्ध हुन्छ नि उहाँहरू नभेटुन्जेल कुकुर बिरालो जस्तो ठङ्गा र ठुङ्गो न्यार न्यार गर्नुहुन्छ। जब भेटेपछि नि यति माया प्रेम दर्शन हुन्छ नि, अनि हामी नेपाली जनताले कसरी विश्वास गर्ने? भेट्न नपाएको आक्रोश हो यो हर्कजीको।
हामी नेपाली जनताले नबुझेको कि हर्क साम्पाङले नबुझ्नु भएको हो? उहाँले भन्नुभएको छ बालेन्द्र शाह नेपालको प्रधानमन्त्री हो कि भारतको कुनै प्रान्तको मुख्यमन्त्री हो भन्नुभएको।
बालेन शाह 3 करोड जनताको प्रधानमन्त्री हो। तपाईँलाई 3 करोड जनताले मेसेज गर्छन् हर्कजी, बालेन शाहलाई 3 करोड जनताले भोट हालेर जिताउँछन्। हेर्नुहोस् आकाश जमिनको यसरी फरक छ। तपाईँलाई 1500ले दिनका दिन फोन गर्छन्, बालेनजीलाई 3 करोड जनताले फोन गर्छन्। त्यसैले गर्दा 3 करोड जनताको ढुकढुकी हो बालेन शाह। तपाईँले जति जे भन्नुहोस् बालेन हाम्रो देशको नि राजा हो।
राजा किन भन्नुभयो उहाँ त?
राजा देशमा जसले राम्रो काम गर्छ, हामीले माया गरेर छोरालाई नि केही काम राम्रो काम गर्ने, वाउ राजा स्याबास I love you भन्छौँ, त्यस्तै त्यही कारणले राम्रो काम गर्नेलाई राजाको संज्ञा दिने हाम्रो यो माया हो।
अब गणतन्त्र दिवसको दिन पनि उहाँले शुभकामना नदिएको विषयलाई चर्चाको विषय बनाइयो।
हजुर, गणतन्त्रमा गएर शुभकामना दिएर पहिलाका नेताहरूले के लछार पाटो लाए त?
के हो यो अहिलेको गणतन्त्र?
हाम्रो देश के उन्नति प्रगति भयो त? शुभकामना दिने बोल्ने हजुर हजुर भन्ने 10वटा 1 घन्टासम्म भाषण गर्दैमा मात्र देश विकास हुने हो र? मौन बस्नुभयो, हेर्नुभयो, जानुभयो, उपस्थिति जनाउनु भयो, किनभने सैनिकलाई प्रोत्साहन गर्नुपर्छ भनेर उहाँ जानुभयो, बस्नुभयो। तर भाषण गरेर मात्रै देश चल्ने होइन नि त, काम गरेर देश चल्ने हो। उहाँले काम गर्न लाग्नु भएको छ, भाषण गर्ने त्यो औचित्य पनि छैन। भाषण सुनेर हामी वाक्क विधि भइसकेका मान्छेलाई हामीलाई भाषणको आवश्यकता छैन।
बालेन्द्र शाहले लेखेको हरेक स्ट्याटसमा पछाडि केही प्रश्नहरू उठेका हुन्छन्।
हजुर
तसर्थ योचोटि पनि अन्तिमचोटि उहाँले स्ट्याटस लेख्नु भएको थियो, ढुक्क रहनुहोस्, मतलब के हो?
हजुर, ढुक्क रहनुहोस् भने हामी नेपाली जनता नेपालको विकास गर्न आएको, नेपाल बचाउँछु म। यो सबै कुरा तपाईँले जति विरोध गर्नु भएको छ विरोध गर्दै गर्नुहोस्, विरोध गरेर केही हुनेवाला छैन। देश बच्छ, देश बचाउँछौँ भनेर ढुक्क हुनुहोस् भने हो नेपाली जनतालाई।
तर ढुक्क हुनुहोस्को कुरामा अनेकौं भनिएको छ, छिमेकी रिझाउनलाई ढुक्क भनियो कि भनिएको छ।
यो अनेकौं एकदम नै गलत, यो त भनिहालेँ नि मैले, अहिले भुक्न त थालिसकेका छन् नि। छिमेकीले रिझाउनै पर्दैन, छिमेकी त्यसै रिझिन्छ, किनभने 35 वर्षको युवाले देश उन्नति प्रगति गर्न लागेको छ, त्यसै खुसी छ।
राजाका पालामा सुरु भएको सुकुम्बासी बस्तीको उदाहरण यति बेला बालेन्द्र शाहले अन्त्य गर्नु भएको छ।
हजुर
यो राजा महेन्द्रको संज्ञा पनि दिन्छ बालेन्द्र शाहलाई उसो दिने हो भने, तर राजाको पक्षमा कुनै पनि बालेन्द्र शाहले चासो दिएको जस्तो देखिन्छ।
हजुर हजुर, हेर्नुहोस्, राजा नै लिएर आउनु पर्छ भन्ने पनि छैन। अझ मैले त बारम्बार आवाज उठाइरहेको छु, राष्ट्रपतिको ठाउँमा राजा राखौँ, मेरो त मान्यता नै यही छ। किनभने हामी राजा, हाम्रो पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाल हो। यहाँ झोली राम्चेहरू कराउँछन् त राजावादी भन्लान्, पक्कै पनि म राजावादी पनि होइन, कुनैवादी होइन, म नेपालवादी हो। र त्योभन्दा पनि राष्ट्रपति हटाउ, राजा लिएर आउँ, मेरो त मान्यता नै यही छ।
अहिले बालेन्द्र शाहको यो कूटनीतिक चलाखी कसैले पनि बुझेन, हर्क साम्पाङ जस्तो 24 घण्टा सामाजिक सञ्जालमा अपडेट हुनेले पनि बुझेन भनिएको छ। साँच्चीकै भन्ने हो नि सीमा विवादलाई लिएर साँच्चीकै परिपक्व नेता बालेन शाह रहेछन्, उनी कूटनीतिक चाल खेल्दो रहेछ। तसर्थ सीमाको विवाद निकाल्यो, अब भारतलाई पनि ल्याउने र आफू पनि सामेल भएर सबै विवाद अन्त्य गर्ने उनको चलाखी भनिएको छ।
हजुर, अवश्य पुरा हुन्छ, पुरा गर्ने भनेर उनले त्यति शब्द बोलेका छन्।
त्यो पुरा होला सपना?
रोस्टममा गएर नत्र आफ्नो भूभाग पनि कसैले अरूको भूभाग पनि आफूले मिचेको छु भनेर बोल्ने साहस कुनै पनि नेताले गर्दैन थियो होला। त्यही भएर बालेनजीले यो कुरा गरिरहेछन् भन्ने कुरा नै हामीले बुझेकै छैन, बल्ल बुझ्न थाल्नु भएको छ तपाईँहरूले। कमन सेन्स त्यही हो, त्यही गर्न खोजेका हुन् बालेनजीले। हर्कजी सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, तर कुटनीतिक ज्ञान त उहाँसँग रहेछ नि त, बालेनजीले के बोल्न लागेको भनेर।
यो हर्क साम्पाङको धरानको अहिले लामो समयदेखि विवाद आएको छ।
हजुर,
मायालु साबुन भन्ने अहिले त्यो कम्पनी अहिले लगभग कोल्याप्स भइसकेको अवस्था।
कम्पनी नै हजुर, म पनि हेर्नुहोस् धरानमा जब के अरे हर्कजी मेयर हुँदा मायालु साबुनको कारखाना पनि पुगेको थिएँ र त्यो जब पानीको उहाँले खानेपानीको व्यवस्था हुँदा म 3 चोटि पुगेको र त्यो एउटा पार्क बनाउँदा 3 चोटि मैले हर्कजीकोमा पुगेको मान्छे हो त्यो। र बेसार फ्याक्ट्री पनि खोल्नु भएको थियो है उहाँले, त्यो गर्दा पुगेको। तर अहिले माया त्यो साबुनको कम्पनी नै कहाँको ल्याप्स हो कहाँ, अहिले हरेक जनताले खोजी कार्य गरेका छन्। यही खोजी कार्य क्रममा अहिले उपमेयर बनाइदिन्छु रे भनेर हर्कजीले बाचा गर्नुभएको रहेछ। उपमेयर नबनाइदिएको उसमा आज 102 जनाले उहाँहरूको पार्टी नै परित्याग गर्नुभएछ। भनेपछि यो हर्कजीलाई धक्का लागिसकेको छ। हर्कजी अलिकति म त तपाईँलाई के भन्छु भने तपाईँ काम गर्न आउँदा संस्कृति पार्टी हो, काम गर्छु भनेर हुटुटी लिनु भएको छ। यदि काम नै गर्ने हो भने मौन बसेको धेरै बेटर होला।
अब हर्क साम्पाङले खोलेको उक्त साबुन फ्याक्ट्री बन्द भएको छ।
हजुर,
बालेन्द्र शाह राजाले खोलेर नेताले बेचेर बन्द गराएको उद्योग धन्दा खोल्छु भनेर लागि पर्नु भएको छ।
खोल्दैछन् हो। ल हेर्नुहोस्, त्यहीबाट मूल्याङ्कन गर्नुहोस् न, बालेन शाह कहाँ र हर्क साम्पाङ कहाँ, अनि तुलना गर्ने हामी। हर्क साम्पाङले भएको कम्पनी बन्द गर्नु भएको छ, बालेनजीले भ्रष्ट नेताहरूले बेचेका कम्पनीहरू खोल्दै हुनुहुन्छ। भनेपछि हामी नेपाली जनतालाई रोजगार दिने, नेपालीलाई कसरी समृद्धितिर लाने भन्ने बालेनजी खोज्दै हिँड्ने। हर्कजी भएका काम गर्न त्यहाँ अब कति श्रमिक थिए, उहाँहरूको रोजीरोटी नै खोज्यो। यसमा हामी कसरी तुलना गर्न सकिन्छ?
तर यो विवादलाई लिएर त त्यो दिवा सपना मात्र हो बालेन्द्र शाहको, सक्दै सक्दैन, कहाँबाट ल्याउँछ, आर्थिक कसरी?
गर्न चाह्यो भने किन सक्दैन? गर्न चाहनु पर्यो, इच्छा हुनु पर्यो, भित्रीदेखि इच्छा हुनु पर्यो नेपाली जनतालाई सुख शान्ति दिन्छु भन्ने। किनभने कमाउनु परेको छैन नि त बालेनजीलाई, देश बनाउनु परेको छ, नाम कमाउनु परेको छ। भर्खरका नवयुवक छन्, 35 वर्षीय युवा छन्, देशमा काम गर्ने हुटुटी लिएर आएका छन्। त्यसैले गर्दा पक्कै पनि गर्छन् भन्ने हामीलाई त एकदमै विश्वास छ र हामी high Balen, high Balen, high Balen भनेर चिच्चा र घाँटीको नसा फुलाइरहेको छौँ। के को लागि त भने देशको लागि।
लामो समयदेखि समाजका विभिन्न घटनामा बोल्दै आउनुभयो, उसो त बालेन्द्र शाहको कामप्रति सकारात्मक पनि देखिनु भएको छ।
हजुर,
बालेन्द्र शाहप्रति यति धेरै मोह तपाईँको युवा भएर हो कि उहाँले ल्याउनु भएको भिजनप्रति तपाईँको मोह?
हेर्नुहोस्, युवा भएर युवा बुढोले काम गर्न नसक्ने भने होइन, बुढोको र युवाको काम गर्ने शैली नै फरक हुन्छ। बुढा मान्छेले सोच्ने शक्ति नै अलिकति कमजोर भइसकेको हुन्छ र यङ जेनेरेसनलाई काम गर्ने हुटुटी र किनभने अहिले त 35 वर्ष भने जोस जाँगर हुने बेला हो र उहाँले लिएर आएको योजनामा एकदम पूर्ण विश्वास पनि छ। त्योभन्दा पनि महानगरपालिकामा हुँदा आफू पनि महानगरपालिका, काठमाडौँ महानगरपालिकाको पर्यो, उहाँले गरेको काम देखेर हामीलाई चित्त बुझेर त्यो बेला नै लौरोमा हाले घन्टी भोट हालेर हामी आएको हो नि त। त्यो बालेनले काम गरेको शैली देखेर मन परेर बालेनलाई सपोर्ट गरेको हो।
तर यहाँ त ठ्याक्कै भन्ने हो भने रवि र बालेनको जोडी नमिलेको जस्तो देखिन्छ क्या।
हेर्नुहोस्, जोडी त हाइट अलिकति नमिल्ला, रविजी अलिकति अल्पो हुनुहुन्छ, उहाँ अलिकति होचो हुनुहुन्छ, त्यति मात्रै हो। काम गर्ने शैलीमा कुनै पनि फरक छैन, उहाँहरूको काम एकदम नै इक्वल छ।
बालेन्द्र शाह टिक फर ट्याकमा हुनुहुन्छ, यता रवि लामिछाने सबैलाई सम्झाइ बुझाइ गरेर सकेसम्म लालिपप दिएर भए पनि ठगाएर।
होइन, सबैको नेचर एउटै हुन्छ र मेरो नेचर र तपाईँहरूले इन्टरभ्यू लिँदा नि हरेक सर म्याडमको नेचर एउटै हुँदैन नि। म जस्तो आक्रोशित हुन्छु अरू सबै आक्रोशित हुन सक्दैनन् नि। रविजीमा त्यो एउटा नेतृत्व गर्ने शैली छ, बालेनजीमा काम गर्ने शैली छ, त्यति फरक हो।
अहिले सामाजिक सञ्जालमा बालेन्द्र शाहले जुन खालको काम गरिरहेका छन् त्यसको चर्चा र परिचर्चा भइरहेको छ। तसर्थ यसै बीचमा पनि रवि लामिछानेको भारत भ्रमणले ठुलो तहलका पिटेको छ, राजनीतिक तरङ्ग भन्छन्।
हजुर,
तपाईँले बुझ्नु भएको छ साँच्चीकै के यो तरङ्ग पैदा भएको छ?
एकदम नै तरङ्ग, म चाहिँ तरङ्ग उ गर्दिनँ, जे हो यथार्थ हो। रविजीलाई निम्ता आएको भन्दा पनि बालेनजीलाई निम्ता आएको हो। रवि लामिछाने नेतृत्व गरेर जानुभएको छ, देशको लागि जानुभएको, देशको लागि उहाँले कुरा गर्नुहुन्छ र त्योभन्दा पनि गृहमन्त्रीजीदेखि लिएर मोदीजीसँग पनि उहाँले भेटवार्ता गर्नुभएको छ। अवश्य पनि ठुलो कोसेली लिएर अवश्य आउने हुनेछ। हामी ढुक्क छौँ रविजी र बालेनजीमाथि।
नेपाली जनताले र भारतले निकै रुचाएका तपाईँका देवर रवि लामिछाने भारतमा हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
हजुर रविजी, तपाईँ एकदम नै सक्षम योगदान दिने मान्छे र बुद्धिजीवी हुनुहुन्छ। यो कारणले गर्दा नै तपाईँले भारतको भ्रमणलाई फलदायी बनाउनुहुन्छ भन्ने आश छ। टेबल टक गर्ने सम्मान बनाएर आइदिनुहोस्। टेबल टक गरेर हाम्रो सीमा के कति छ भारतमा परेको त्यो हामीले अवश्य पनि यही सीमाको विवाद लिएर राजनीति गरेर जुन 36 वर्षहरूले लुटेर खाते, अब यो चाहिँ अन्त्य गरौँ,
सीमा विवादको अन्त्य।
अन्त्य गरौँ।
हस्, समय समाजको लागि धन्यवाद।
हस्।